आज हामीसँग 2081 गर्ल्स टपर संरचना शर्मा हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
फर्स्ट अफ अल त तपाईँको इन्ट्रोडक्सनबाट जाउँ न।
मेरो नाम चाहिँ संरचना शर्मा हो अनि म चाहिँ कुस्मा पर्वतबाट हो। मैले चाहिँ मेरो 10सम्मको क्लास चाहिँ पर्वतकै राष्ट्रिय बाल शिक्षा सदन सेकेन्डरी बोर्डिङ स्कुलबाट कम्प्लिट गरेँ अनि प्लस 2 चाहिँ सेन्ट जेभियर्स कलेजबाट कम्प्लिट गरेको छु।
इन्ट्रान्स प्रिपरेसन चाहिँ कहाँबाट गर्नुभयो?
मैले पिएबाट इन्ट्रान्स प्रिपरेसन गरेँ।
पिएको कुन सेक्सन अथवा केमा पढ्नु भएको थियो?
मैले चाहिँ अनलाइन क्लासेसहरू लिएको थिएँ।
पिएको अनलाइन क्लास पढेर चाहिँ यहाँलाई कस्तो लाग्यो?
अनलाइन क्लासहरू पनि सबैले चाहिँ अनइफेक्टिभ हुन्छ भनेर भन्ने गर्छन्, तर एक्चुअलमा चाहिँ त्यो इफेक्टिभ नै हुन्छ। पढ्ने मान्छेहरूको लागि चाहिँ फिजिकलभन्दा पनि म चाहिँ अनलाइन क्लास नै बेस्ट हुन्छ भन्छु, किनभने यसले चाहिँ टाइम पनि म्यानेज गर्नमा हेल्प गर्छ अनि अपार्ट फ्रम that यसले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ अझ बढी आफूमा फोकस गर्नको लागि चाहिँ हेल्प गर्छ।
तपाईँले पिए बाहेक अरू कुनै इन्स्टिट्युटहरू पढ्नु भएको थियो?
छैन।
इन्ट्रान्स प्रिपरेसन गर्ने भाइ बहिनीहरूलाई चाहिँ के सजेसन्स दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने आफ्नो 11 12को बेस राम्रो भयो भने चाहिँ हामीले इन्ट्रान्सको कुनै पनि क्वेसनलाई इजिली ट्याकल गर्न सकिन्छ। सो जेनरली इन्ट्रान्समा चाहिँ ट्रिकी क्वेसनहरू आउने भएको हुनाले चाहिँ प्लस 2को बेससँग चाहिँ हामीले चाहिँ त्यो क्वेसनहरूलाई ट्याकल गर्न सक्ने एबिलिटीहरू चाहिँ डेभलप गर्न सक्नुपर्छ।
तपाईँले भने जस्तै पिएको मेटेरियल्स, रिसोर्सेसहरू, अनलाइन क्लास, पिए डिजिटलहरू चाहिँ पढेर कस्तो फिल गर्नुभयो?
पिएको यो सबै डिजिटल रिसोर्सेसहरू चाहिँ एकदम धेरै हेल्पफुल भएको छ मेरो लागि। डिफ्रेन्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नको लागि चाहिँ म चाहिँ इन्जिनियरिङ डटको क्वेसनहरू प्र्याक्टिस गर्ने गर्थेँ अनि नआएको क्वेसन्सहरूको चाहिँ सोल्युसन एन्ड एक्सप्लेनेसनहरू पनि त्यहीँ दिएको हुनाले चाहिँ मैले त्यो क्वेसन कसरी सल्भ गर्ने भनेर पनि थाहा पाउन सक्थेँ। साथै पिए मेन्टर्सको भिडियोहरू पनि एकदम धेरै हेल्पफुल भएको छ। सरहरूले चाहिँ एकदम रियल टाइम जस्तै गरेर चाहिँ एकदम डिटेलली चाहिँ सबै कुराहरूलाई कभर अप गरेर एकदम राम्रोसँग बुझाउनुहुन्छ।
टपर हुनुभएको छ, यसको श्रेय चाहिँ कस कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ म सबैभन्दा पहिला चाहिँ मेरो प्यारेन्ट्सलाई, प्लस 2को टिचरलाई अनि पिएको टिचर्सहरूलाई दिन चाहन्छु।
यहाँलाई धेरै धेरै बधाई छ अनि अब आगामी दिनमा पनि अझै राम्रो गर्दै जानु, उत्तरोत्तर प्रगतिको शुभकामना।
धन्यवाद। Thank you.